जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। राजनीति गर्ने भए कालो कोट फुकालेर आउनुहोस्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद समीक्षा बास्कोटाले संसदमा उभिएर दिएको यो अभिव्यक्ति अहिलेको न्यायपालिका र राजनीतिबीच सम्बन्धको सबैभन्दा तीखो प्रतिबिम्ब बनेको छ। प्रधान न्यायाधीश सिफारिस प्रकरणले न्यायालयको निष्पक्षतामाथि बहस चर्किरहेका बेला आएको यस्तो टिप्पणीले आगोमा घिउ थप्ने काम गरेको छ। न्यायपालिका आलोचनाभन्दा माथि होइन, तर राजनीतिक आक्रोशको भाषामा अदालतलाई कठघरामा उभ्याउँदा त्यसले संस्थामाथिको जनविश्वास कमजोर बनाउँछ। अर्कोतर्फ पछिल्ला घटनाक्रमले न्यायालय पनि पूर्ण रूपमा विवादमुक्त छैन भन्ने सन्देश दिएको छ। राजनीतिक प्रभाव, शक्ति केन्द्रको दबाव र भागबण्डाको आशंकाले अदालतको छवि धुमिल बनाएको छ। यही कारण अहिले प्रश्न एउटा अभिव्यक्तिको मात्र होइन, राज्यका संवैधानिक अङ्गहरू बीचको मर्यादा र दूरीको हो। जब राजनीति अदालतमा र अदालत राजनीतिमा मिसिन थाल्छ, तब सबैभन्दा ठुलो क्षति लोकतन्त्र र जनविश्वासले बेहोर्नुपर्छ। वर्तमान राजनीति र समसामयिक घटनाक्रमबारे कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सत्तारूढ रास्वपाका नेता एवं प्रतिनिधि सभा सदस्य सोम शर्मा र श्रम संस्कृति पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य ध्रुव राई। आउनुहोस्, सुरु गरौँ सांसदद्वय सोम शर्मा र ध्रुव राईसँग जनता जान्न चाहन्छन्। सोम शर्माजी, ध्रुव राईजी, यहाँहरू दुवैजनालाई जनता जान्न चाहन्छन् स्वागत छ।
धन्यवाद तपाईँलाई।
नमस्कार।
संसदमा सांसदहरूबीच लफडा हुन थाल्यो नि होइन, सत्ता पक्ष भर्सेस प्रतिपक्ष।
तर लफडा नभनौँ, त्यो संसदीय अभ्यासको निरन्तरता हो। प्रतिपक्षले आफ्ना कुराहरू राख्न पाउनु र सत्ता पक्षले यी कुराहरू यो यो हो है सत्यता भनेर त्यसको जवाफ दिनलाई लडाइँ झगडा र त्यस्तो किसिमको शब्दावली भन्दा पनि त्यो संसदीय प्रक्रियाको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
विपक्षीहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा खोजिरहेछन्, अनि बालेन्द्र शाह चाहिँ कहाँ हुनुहुन्छ?
आउनु भएको छ, समय समयमा आइरहनुहुन्छ। अब यसमा के छ भने हामीले उहाँको आवाज हेर्ने हो, आवाज सुन्ने हो या उहाँको काम हेर्ने हो र उहाँले गर्न खोजेका मनसाय सपना सुन्ने हो भन्ने कुरा महत्त्वपूर्ण छ। हामीलाई उहाँको दारी, जुङ्गा, चस्मा, दाँत र कपडासँग त्यति धेरै लगाव हुनु हुँदैन। उहाँले दिने डेलिभरी के हो, डेलिभरीमा लगाव हुनुपर्छ। कुनै समयमा उहाँले गरेका डेलिभरीमा चित्त बुझेन भने स्वयं हामी सत्ता पक्ष पनि त अर्को प्रतिपक्षको किताबमा उभिएर ल है यस्तो भएको छ भनेर हामी पनि खबरदारी गर्छौँ नि त। र हामीलाई उहाँको आवाजमा त्यति धेरै लगाव छैन, उहाँको कोट प्यान्ट, उहाँको चस्मा, उहाँको टोपीमा खासै लगाव छैन। राम्रोसँग काम गरिरहनु भएको छ। हाम्रो सरकारले एउटा एक ढङ्गले 100 दिनको कार्य, 100 दिन त मनाउनै बाँकी छ, भर्खर 50 दिन मात्र नागेको छ। 100 दिनसम्म न 50 दिन, 100को आधा दिन, 50% दिनमै यो किसिमको अभूतपूर्व काम गरिरहँदा पक्कै पनि नागरिकले एप्रिसिएट गर्नुभएको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ बोल्नुभयो बोल्नु भएन, आउनुभयो आउनु भएन भन्दा पनि काम गर्नुभयो गर्नु भएन भन्ने ढङ्गले एनालाइसिस गरिरहँदा त्यसमा चाहिँ सफल भएको देखेका छौँ हामीले।
ध्रुव राईजी, प्रधानमन्त्री बालेन्द्र शाह खुरु खुरु काम गरिरहनु भएको छ।
हजुर,
उहाँ बोल्ने होइन, काम गर्ने प्रधानमन्त्री, एक्सन ओरिएन्टेड प्रधानमन्त्री। अनि तपाईँहरू चाहिँ संसदमा माथापछि गरेर बस्नुहुन्छ, कोलाहल मचाउनुहुन्छ।
हाम्रो आवाज सानो छ, खास कोलाहल केही मचेको छैन, हामी सङ्ख्यामा 6 जना छौँ होइन। तर अहिलेको जनताहरूको चाहना रोबोट जस्तो प्रधानमन्त्री होइन कि आफ्नो कामहरू आएर आवाजहरूले पनि भन्नुपर्छ भन्ने मान्यता भएको हिसाबले हामीले उहाँलाई कम्तीमा रोस्टमहरूबाट आफ्नो आवाजहरू बुलन्द गर्नुहोस् भनेर अनुरोध गरेको हो।
हामीले सभामुख मार्फत सदनमा सबै माननीयहरूको अगाडि हामीले आफ्नो होइन, व्यक्तिगत होइन, हाम्रो पार्टीको पनि होइन, यो जनताको चाहना यस्तो छ भनेर हामी कुरा अगाडि बढाइरहेका छौँ।
उहाँ बेला बेलामा आइरहनुहुन्छ त, अनि तपाईँहरूले पनि भेट गरिरहनुहुन्छ।
आउनुहुन्छ रोबोट जस्तो, हामी भेट्छौँ
तपाईँको पार्टी अध्यक्षलाई त टेलिफोन नम्बरै दिनुभयो होइन, मागेर मोबाइल नम्बर सेयरिङ भएको।
होइन, पार्टी त्यो चिज एउटा कुरा भयो। तर सदनमा के भइरहेको छ भनेर सरकारले जानकारी दिने कुरामा प्रधानमन्त्री आफै आउनुहुँदा के हुन्छ?
अनि प्रधानमन्त्रीले त प्रतिनिधि पठाउनु भएको छ नि त, संसदको नियमावलीमै प्रष्ट रूपमा लेखा छैन।
उहाँ बोल्नु नजान्ने भन्ने कुरा पनि होइन। फेरि म भन्छु तपाईँलाई, छैन। म
अर्थमन्त्रीले जवाफ दिनुभयो, तपाईँहरूले जवाफ दिनै दिनु भएन, अरूलाई सुन्नु नै हुन्न।
यदि यस्तो, यदि प्रधानमन्त्री बिरामी हुँदा अथवा विदेश भ्रमण कतै हुनुहुन्छ भने अरूले जवाफ दिने भन्ने छ। मुख्य गरेर देशमा भएको अवस्थामा, त्यसमा पनि सिंहदरबारभित्रै हुँदाखेरि जनताप्रति, जनताले छानेको प्रतिनिधि सभाको सदस्यहरूप्रति अविश्वास भएको अथवा
संसद भनेको त भाँडाकुँडी खेल्ने ठाउँ होइन, तपाईँहरूले त्यस्तै ठाउँ बनाउँदै हुनुहुन्छ क्या अहिले।
म त्यही भनिरहेको छु। त्यस्तो तपाईँहरूले त्यो विषयमा तपाईँलाई म भन्दैछु, कम्तीमा संसदप्रति उत्तरदायी हुनु प्रधानमन्त्रीको संविधानमा भएको कुरालाई मान्ने कुरा होला नि त। यदि होइन भने हामी भन्छौँ, म भन्छु, हाम्रो पार्टी भन्छ, हाम्रो सांसदहरू भन्छ, जनताहरू भन्छ, के चिज हो त? यदि प्रधानमन्त्रीले चाहिँ मन लागि जे जे गर्दा पनि हुने, नआउँदा पनि हुने, होइन, संसदप्रति सबै उत्तरदायी नहुने, यो चाहिँ हामीले बुझेको के हो भने
अनि तपाईँहरूले चाहिँ संसद भवनभित्र पर्चा पोस्टर लिएर हिँड्न जरुरी छ?
दुईटा कुरा हुने भयो।
तपाईँहरू सांसदहरू कि आन्दोलनकारी हो?
जस्तो दुईटा कुरा हुने भयो।
ध्रुव राईजी,
हामी धेरै छलफलहरूबाट आज हामी पोस्टर लिएर त्यहाँ गएका हौँ। संसदप्रति प्रधानमन्त्री उत्तरदायी नहुने, हामी एउटा संसदले जहाँ लेखिएको छ, नियमावलीमा लेखेको छ, संविधानमा लेखेको कुरालाई हामीले मानिरहनु पर्ने, सरकारले नमान्ने भने त्यसको पनि त एउटा हामी पनि नमान्दा के हुन्छ? हामीलाई कारवाही गरोस् न त। त्यो यदि कस्तो अप्ठ्यारो हुँदो रहेछ त संविधानमा नभएको कुराहरू गर्दाखेरि, हो कि भन्नुहोस् त?
प्रधानमन्त्री संसदमा नगइसकेपछि पर्चा लिएर पोस्टर लिएर जानुपर्ने अवस्थामा पुर्याइदिनु भयो क्या तपाईँहरूले प्रतिपक्षी दलहरूलाई। किन त्यस्तो गर्दै हुनुहुन्छ?
अनि यस्तो यो उहाँहरूको विशुद्ध आफ्नो अधिकारको कुरा हो। यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर हामीले रुलिङ गर्न मिल्दैन। संसद भनेको प्रतिपक्षकै हो, सरकार सत्ता पक्षको हो, संसद प्रतिपक्षको। त्यस कारणले गर्दाखेरि चाहिँ प्रतिनिधि सभा नियमावली अन्तर्गत रहेर जे जे नियममा बोलेको छ, लेखेको छ, त्यसलाई पूर्ण रूपमा परिपालन गरेर हरेक गतिविधि गर्न पाउनुहुन्छ।
संसदमा प्रधानमन्त्री हराएको सूचना भनेर लेख्न थालिसक्नुभयो क्या। हर्क साम्पाङले लेखिरहनु भएको छ, बोलिरहनु भएको छ।
त्यही त मैले भने, मैले तपाईँलाई फेरि अर्को जानकारी गराउन चाहन्छु। जसले हरायो भनेर भनिरहनु भएको छ, उहाँसँगै मिलेर नयाँ नयाँ शक्ति मिल्नुपर्छ भनेर अन्तिममा उपसभामुखको निर्वाचनमा हाम्रै पार्टीले होइन र उहाँलाई सहयोग गरेको। आफै हराइरहनु भएको थियो, खोजी खोजी तपाईँ अहिले पनि भन्नुभयो नम्बर मागी मागी र नयाँ नयाँ पार्टीसँग है, पुराना भर्सेस नयाँ भन्ने छ, नयाँ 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 एकता हुनुपर्छ, नयाँ जनादेश छ, आम नागरिकले नयाँ नयाँ मिल भनिरहेको छ भन्ने उद्देश्यलाई, त्यो जनादेशलाई उहाँले अङ्गीकार गरेर आफै नम्बर मागेर आफै कन्ट्याक्ट गरेर भने
उपसभामुख दिएर फकाउन खोज्दै हुनुहुन्थ्यो, उहाँ फकिनु भएन।
फकाएको भन्ने मिल्दैन,
फगत एउटा पदले हर्क साम्पाङ फकिनेवाला छैन भन्नुभएको छ उहाँले।
त्यसलाई फकाएको भन्ने ढङ्गले विश्लेषण गर्नु मिल्दैन होला।
जनताप्रति उत्तरदायी हुनुपर्छ,
मैले अघि पनि भने नि,
बिएमा बेहुला नै पुग्नुपर्छ, जन्ती गएर हुन्छ भन्नुभयो होइन उहाँले, रोस्टममा उभिएर।
आम नागरिकको जनादेश नयाँ नयाँ पार्टी मिल, नयाँ नयाँ हामीले नयाँ जसलाई भनिरहेका छौँ त्यो शक्ति मिल्नुपर्छ, ताकि हामीले अहिलेसम्म देखिएको परम्परा, यो देशको विगत वर्षौँदेखिको परम्परा हेरिरहँदा ती पुराना पार्टीबाट भइरहेका क्रियाकलापप्रति नागरिक सन्तुष्ट छैनन्।
अनि प्रधानमन्त्रीले गएर जवाफ त दिनु पर्यो नि, सांसदसँग प्रश्नोत्तर कार्यक्रम हुन्छ, त्यसमा पनि भाग लिनुहुन्न।
त्यस जवाब दिने हुन्छ नि। प्रश्नोत्तर कार्यक्रम त हामी तोकेकै छैनौँ नि, तोके पश्चात त्यहाँ नआयो भने बल्ल प्रश्न उठ्नु स्वाभाविक हो।
अहिले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिनु पर्ला कार्यकारी प्रमुखले, प्रधानमन्त्रीले।
यस्तो छ, नीति तथा कार्यक्रमको जवाफ चाहिँ प्रधानमन्त्रीले नै दिनुपर्छ भनेर नियमावलीमा लेखेको छैन। हामी संसदभित्र प्रतिनिधि सभाको नियमावली हुन्छ, हाम्रो छुट्टै कानुन हुन्छ। कानुन अनुसार नचलेको भए तपाईँले गैर कानुनी काम गर्नुभयो भन्न मिल्थ्यो होला। त्यो व्यवहारिकताको पाटोबाट परम्पराको कुरालाई लिएर उहाँले यस्तो परम्परा थियो त्यस कारणले यही परम्परा बस्नुपर्छ भन्ने उहाँहरूको कसैको व्याख्या छ भने चाहिँ पहिला कस्तो परम्परा थियो त्यही राखे भइहाल्यो त। नागरिकले पुरानै परम्परालाई यथावत राख भनेर नयाँ जनशक्ति र नयाँ जनादेश दिएको होइन, यो कुरा हामीले बुझ्नुपर्छ। केही त्यस्ता परम्परा जुन
तर उत्तरदायी त बन्नु पर्यो नि, जवाफदेही त बन्नु पर्यो नि।
उत्तरदायी भनेको संसद छ, सरकार छ, सत्तापक्ष छन्,
लोकतन्त्रमा पारदर्शिता भन्ने कुरा हुन्छ।
उहाँका जवाफहरू प्रतिपक्षका जवाफहरू उत्तर नदिएका, जवाफ नदिएका देख्नु भएको छ र? मैले अघि पनि भने नि, प्रधानमन्त्रीकै बोलीको
एक शब्द बोल्नु भएको छैन क्या प्रधानमन्त्रीज्यूले?
सुन्नुहोस् न, प्रधानमन्त्रीकै बोलीबाट तपाईँले जवाब सुन्न चाहेको हो भने त्यो पाटो फरक हो।
सोम शर्माजी,
हामीलाई
प्रधानमन्त्री कहिले बोल्नुहुन्छ त? आज विश्वस्त पार्नुहोस् न जनता जान्न चाहन्छन् मार्फत।
प्रधानमन्त्रीको बोली सुन्ने ठुलो कुरा हो या आम नागरिकका कुरा सम्बोधन हुने ठुलो कुरा हो भनेर तपाईँले मलाई सोध्नुभयो भने आम नागरिकका कुरा सम्बोधन हुने ठुलो कुरा हो लाग्छ मलाई। र हामीले पनि त्यही भन्छौँ, सबै आम नागरिकको धारणा पनि त्यही रहन्छ। त्यसैले प्रधानमन्त्रीकै त्यही बोली, अब कि त यति मिठो बोली छ त्यही बोली सुनिराखौँ लाग्छ भनेर भनिदिनु पर्यो। त्यस्तो भने प्रधानमन्त्रीले पक्कै पनि विचार गर्नुहोला, यति धेरै ठुलो मिठो बोली छ, यति मन्त्रमुग्ध बोली छ, तिम्रै तपाईँकै बोली सुन्न चाहन्छु भन्ने लाग्छ भने फरक पाटो रह्यो। तर जवाफदेहीको विषयमा, अकाउन्टेबिलिटी विषयमा चाहिँ हामी अकाउन्टेबिलिटी छौँ, जवाफदेही छौँ। हरेक प्रश्नको जवाफ सम्माननीय प्रधानमन्त्रीले नदिए तापनि सत्तापक्षका अरू सांसदले दिनुभएको छ या सरकारका अन्य मन्त्रीले दिइरहनु भएको छ। जवाफदेही बनाउने कुरामा चाहिँ हामी चुकेका छैनौँ। मैले फेरि पनि दोहोऱ्याएँ,
ध्रुवजी, सोमजीले त क्लियर कट भन्नुभएको छ नि त, सांसदहरूले बोलिरहेका छन्, मन्त्रीहरूले बोलिरहेका छन्, अनि काम भइरहेछ।
हजुर,
तपाईँहरूलाई प्रधानमन्त्रीको बोली नै सुन्न यस्तो किन मरिहत्ते गर्दै हुनुहुन्छ? किन रोइलो गरिरहनु भएको?
अहिलेको सरकारले राजतन्त्रको अभ्यास गरेको हो, राणा शासनको नाबालक राजा हो बालेन्द्र शाहज्यू। के भन्न खोजेको? उहाँले बोल्नु पर्दैन? अरू प्रधानमन्त्रीहरूले हिजोतिरको अभ्यासमा आएर कम्तीमा नीति कार्यक्रम, जसले आफ्नो नीति कार्यक्रममा आफू बोल्न सक्नुहुन्न, यो के भन्न खोजेको छ? भनेको लुकेर गर्ने भनेको मैले भने नि यो राणा शासन जस्तो हो। रासपाले बन्देज लगाएको छ प्रधानमन्त्री नआऊ भनेर, कि के हो त यो? उहाँ किन आउनु सक्नु हुँदै छैन?
तपाईँहरूले बन्देज लगाउनु भएको हो प्रधानमन्त्री बालेन्द्र शाहलाई?
हामीले बन्देज लगाएको भए सरकारलाई हरेक ढङ्गले आफ्नो काम गर्ने छुट हामी दिँदैनथ्यो होला। पार्टीको कुनै पनि हस्तक्षेप छैन, हरेक चिजमा सम्माननीय प्रधानमन्त्रीज्यू निर्णय लिन स्वतन्त्र हुनुहुन्छ, त्यो कन्फ्लिक्ट छैन।
हुन त उहाँ पार्टीकै बैठकमा आउनुहुन्न, अभिमुखीकरण कार्यक्रममा आउनुहुन्न, पार्टी कार्यालयमा आउनुहुन्न।
मैले भने नि एउटा कुरा के
आज मात्रै तपाईँ संसदीय दलको बैठक सकेर आउँदै हुनुहुन्छ जनता जान्न चाहन्छन्मा, त्यहाँ पनि पुग्नु भएन संसदीय दलको नेता।
छ भने उहाँको व्यस्तता हो या उहाँको नेचर हो या नियत हो भन्ने कुरालाई ख्याल गर्नुपर्छ। व्यस्तताले आम अरू अरू कार्यक्रमहरूमा नआउनु भनेको त व्यस्तता भनेको नागरिककै निमित्त व्यस्तता भएर होला नि। अब उहाँले इङ्गित गर्न खोजेको राजाको शासन, राणाको शासन भन्नुभएको थियो। मैले उहाँलाई पनि यहीँबाट अवगत गराउन चाहन्छु, राणाको शासनमा, राजाको शासनमा यसरी संसद भवनभित्रै आएर पोस्टर देखाउन पाइन्थ्यो होला र? त्यो बेलामा कहाँ हुन्थ्यो, कस्तो हुन्थ्यो, कति कति जेलको यात्राहरू तय गर्नु पर्थ्यो।
पाइन्थ्यो ध्रुवजी? तपाईँहरू राजतन्त्रको अभ्यास गरिरहनु भएको छ कि अहिले लोकतन्त्र अनि त्यो पनि सुन्दर संसदीय व्यवस्थाको अभ्यास गरिरहनु भएको छ?
हामीले के रासपाको सदस्य जस्तो नाङ्गो भएर कुद्नु? प्रतिनिधि सभा सदस्य अहिले पनि रासपाको मान्छे त अघिल्लो एक्टिभिटिजमा त नाङ्गो भएको फोटोहरू भाइरल भइरहेको छ त। मर्यादित ढङ्गले हामीले गरेका छौँ, त्यो नियमावलीमा छैन। तर पनि प्रधानमन्त्री नआउँदाखेरि हामीलाई चाहिँ के जनतालाई चाहिँ आक्रोश हुँदैन? हामी त जनताको प्रतिनिधि हौँ नि त। जनताले के चाहिरहेको छ त्यो कुराको हामी प्रतिनिधित्व गर्ने हो। प्रधानमन्त्री अथवा सत्ता पक्षले अथवा सरकारको मान्छेले चाहिँ जे गर्दा पनि सहनुपर्ने, हामीले चाहिँ अभ्यास गरेको हो नि त। यो
प्रतिपक्षीहरूलाई चाहिँ थिचोमिचो गरेर अघि बढ्न खोज्नु भएको
विश्वमा नभएको अभ्यास होइन यो।
छैन, मैले थिचोमिचो गरेको भए
पेलेरै क्या 182 सिटको आडमा उहाँहरूलाई यति धेरै दमन नगर्नुहोस् न।
कहाँ देख्नु भएको छ? कुन चाहिँ व्यवहार, कुन चाहिँ क्रियाकलाप या कुन चाहिँ सभामुखको कुन चाहिँ शब्दले दमन गरे जस्तो देख्नुभयो?
ध्रुवजीलाई सोध्नुहोस् न, तपाईँहरू आम्ने सामने हुनुहुन्छ, उहाँले त क्लियर कट भन्न सक्नुभयो।
होइन, मैले त उहाँको कुरा, उहाँसँग त संसदमै भेटघाट भइरहन्छ नि।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई चाहिँ जे गर्ने पनि छुट हुने, अनि श्रम संस्कृति पार्टीका सांसदहरूले चाहिँ लोकतान्त्रिक अभ्यास पनि अपनाउन नपाउने, उहाँको प्रश्न छ।
यदि नाइ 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 नाइ, तपाईँले उदाहरण पनि देख्नुभएको छ। कतिपय अवस्थामा हाम्रै सांसदहरूले बोलेका शब्दहरूलाई पनि सम्माननीय सभामुखज्यूले नियमापत्ति प्रकट गरिसके पश्चात चाहिँ ती शब्द हटेका पनि उदाहरण छन्। यही प्र्याक्टिसमा, यही संसदको प्र्याक्टिसमा बरु हाम्रा सत्ता पक्षका सांसदहरूलाई बरु कम समय दिनुभएको छ, प्रतिपक्षका सांसदहरूलाई कसैलाई 14 मिनट, कसैलाई 11 मिनट, कसैलाई 7 मिनट दिनुभएको छ। हामीले बरु 4-5 मिनट पाएका छौँ। त्यो भनिरहँदा त बरु हामीलाई पो अलिकति अन्याय भएको जस्तो महसुस भएको छ। मलाई त लाग्दैन प्रतिपक्षलाई अन्याय भएको हो, थिचोमिचो भएको हो नि त। अहिलेसम्मको इतिहासमा जहाँसम्म लाग्छ त्यसरी भित्रै गएर प्ले कार्ड देखाइरहँदा, त्यसरी कागज देखाइरहँदा के अरे बाहिर निकाल्ने निर्देशन पनि हुन्थ्यो होला। त्यस्तो पनि एकदम मर्यादित ढङ्गले, शान्तिपूर्ण ढङ्गले, एकदमै त्यसलाई धैर्यताको साथमा लिएर हाँसेर उत्तर दिनुभएको छ, नगर्नुहोस् यस्तो भनेर। यसलाई पनि थिचोमिचो भन्नुहुन्छ भने त के हो त खास थिचोमिचो भनेको प्रश्न? त्यो जवाब चाहिँ आजभन्दा अगाडिका संसदहरू ती कुर्ची फोरेका, टेबल फोरेका इतिहास हेर्नुभयो भने थिचोमिचो के हो भन्ने जवाब तपाईँ आफै पाउनुहुन्छ।
श्रम संस्कृति पार्टी भनेको चाहिँ छेपारो जस्तै रहेछ होइन?
के मानेमा
उपसभामुख पाउँदाखेरि चुपो लाएर लुरु लुरु बालेनजी र म मिल्दा के होला भनेर हर्क साम्पाङले भन्नुभएको थियो।
हजुरले भन्नु खोज्नु के? हजुरले भन्नु खोज्नु भएको के? हामीले केही भनेका छैनौँ। रासपाको मान्यज्यूहरूले हामीलाई भोट हाल्नुभयो, हामीले रुई कराई गरेर त्यो मागेको होइन। यदि हामीले रुई कराई गरेको अवस्था भन्ने नबुझ्नु होला। उहाँहरूलाई के चुनौती थियो भने नयाँलाई कि पुरानोलाई सहयोग गर्ने। आज नयाँलाई जनादेश दिएको छ, राप्रपाको तयार गरेको होइन सरस्वती लामालाई। किन हामीलाई भोट हाल्नुपर्ने बाध्यता भयो त? हामी के छेपारे सेपारे के भन्नुभएको तपाईँले? हामी सभामुख होइन, हामीलाई अहिले जे दिए पनि सबै सांसदहरूलाई मन्त्री दिए पनि हामी सरकारसँग प्रतिपक्षमै रहन्छौँ। के सम्झिनु भएको छ? यो जनताको म्यान्डेट हो। एउटा कोही पार्टी मात्रै छ भने यो देशलाई माया गर्ने, माटोबाट स्थापित विचारहरू बोकेर हिँड्ने पार्टी श्रम संस्कृति पार्टी हो।
तपाईँहरूको मुख्य चित्त दुखाइ चाहिँ कहाँ हो?
हामीले चित्त दुखाएकै छैनौँ, जनताले भनेको कुरा भनेका छौँ।
आज
हाम्रो के सरकारसँग हाम्रो टसल छ भन्नु खोज्नु भएको?
पनि संसदमा तपाईँहरूको पोल खोलाखोल भयो।
संसदमा हाम्रो के सरकारसँग टसल छ भने?
तपाईँले बोलेको बाँदरको विषय सत्तारूढ रास्वपाको सांसद आशिका तामाङले काउन्टर गर्नुभयो।
हजुर, दुईटा कुरा हुन्छ। बाँदरले दुःख कसरी दिन्छ भन्ने त बाँदरसँग भिड्नेहरूलाई पो थाहा छ त। एकछिन गएर पशुपतिमा र शम्भुमा फलफुल बाँडेको बाँदर सम्झेर हुन्छ के? बाँदर लिएर काठमाडौँमा छोडौँ, त्यहाँको बाँदर ट्र्यापमा पारेर कति आतङ्क मचिन्छ त्यहाँदेखि थाहा हुन्छ नि त। चिराउनु दिने सरकारले निर्णय गर्न सक्छ?
तपाईँले बाँदरलाई कि त सलामी दिउँ होइन भने मलामी जाउँ भन्नुभएको थियो होइन?
बाँदर मार्ने कानुन बनाउनु पर्छ। म जेल पर्न परे, हतकडी लाउन परे, म जनताको नाममा तयार छु। बाँदर मार्ने कानुन निर्माण गर्नुपर्छ। को को जनताहरूले दुःख दिएको सांसदहरू आज त्यहाँभित्र हुनुहुन्छ भने सबैले साथ दिनुहुनेछ।
तर रास्वपाको सांसदले त त्यसमा नियमापत्ति जनाइसक्नुभयो।
मेरै सांसदलाई पनि लाग्न सक्छ, कति सांसदलाई। मलाई लागेको यो जनताको कुरा मैले भनिरहेको हो, हाम्रो पार्टीले निर्णय गरेको छैन। तर के गर्ने, बाँदरलाई जहिले तपाईँ सम्झिनु, एक हुल बाँदर एक परिवारको ध्वस्त एक घन्टामा बनाउँछ। तपाईँलाई आफूले भोगे पो थाहा हुन्छ त। साटौँ न त, लु घर साटौँ, यहाँ बस्ने व्यवस्था सरकारले गरोस्।
भोजपुरमा निकै तनाव भइरहेछ होइन अहिले बाँदरको कारणले, बाँदर आतङ्क छ।
एकछिन एकछिन, यहाँ बस बाँदरले दुःख दिएको मान्छे यहाँनिर संरक्षण गर्नेको घरमा बस्छ, सरकारले चामलको व्यवस्था गरिदिन्छ, उहाँ गएर त्यहाँ रुङ्गोस् न त एकचोटि, थाहा भइहाल्छ नि। सजिलो छ मान्छेले कानुन किन कानुनको खिलाफ, यो त इन्टरनेसनल कानुनको खिलाफ म बोल्दैछु नि, तर जनताको लागि बोल्दैछु। म भने नि हतकडी लाउन कोही तयार छ? म बाँदर मार्नुपर्छ भन्ने कानुनमा बोल्दैखेरि, छलफल गर्दाखेरि हतकडी लाग्छ भने म बाँदर मार्नको लागि म तयार भएको मान्छे हो।
उहाँको प्रस्ताव आयो बाँदर मार्नुपर्छ, बाँदरले दुःख दियो। राष्ट्रिय स्वतन्त्र पार्टी के भन्छ?
होइन, वन्यजन्तुहरू या पशुपक्षीहरूको अधिकार इन्टरनेसनल लले पनि मार्नु समस्याको समाधान होइन भन्छ र म पनि त्यो उहाँको तर्कमा सहमत हुन सक्दिनँ, किनकि मार्नु नै समस्या समाधान हो भन्ने लाग्छ भने कुनै जनताले या कुनै नागरिकले गलत गरिरहेका छन् भने त्यो जनतालाई पनि त्यसरी फाँसी दिनु त त्यो त मानवाधिकारको गम्भीर उल्लङ्घन हुन्छ। उहाँको दुःख होला, दुःख त्यहाँ मात्र होइन, मेरै क्षेत्रमा मैले निर्वाचित भएर आएको बागलुङ क्षेत्रमा 2 मा पनि बाँदर र बँदेलको अत्यधिक ठुलो आतङ्क छ। तर आतङ्क छ भन्दैमा उनीहरूको बाँच्न पाउने अधिकारलाई नै हामीले हनन गर्नु हुँदैन। हामी चेतनशील प्राणी हौँ, त्यस कारणले गर्दा अर्धचेतनशील या चेतनशील नभएका प्राणीलाई हत्या गरेर हामी आफ्नो जीविकोपार्जन गर्नुपर्छ भन्ने ढङ्गले व्याख्या गर्यो भने उनीहरूको
बाँदरको विषयमा तपाईँहरूले यति धेरै करुणा जगाइरहनु भएको छ, तर सुकुम्बासी गरिबहरूको विषयमा चाहिँ उनीहरूको भागाभाग बनाउनुहुन्छ।
होइन। सुकुम्बासीको विषयमा पनि
उनीहरूको घाँस बाँस कपासको अधिकारै खोज्नुभयो, डोजर आतङ्क मचाउनु भयो।
घाँस बाँस कपासको अधिकार खोसियो भनेर तपाईँले जुन ढङ्गले विश्लेषण गर्नुभयो, प्रश्न गर्नुभयो, घाँस बाँस कपास भनेको खान लाउन र सुत्न नपाउने अवस्था हो। के आज सुकुम्बासीहरू खान लाउन र सुत्न नपाउने अवस्थामा हुनुहुन्छ त? केही समय लाग्छ, व्यवस्थापन गर्न समय लाग्छ। हामीले भने जस्तै यति धेरै
सुकुम्बासीले दुःख बनाएर दुःख गरेर बनाएको घर तपाईँहरूले भत्काइदिनु भयो, डोजर चलाउनु भयो, अनि उनीहरूको समस्या समाधान अहिलेसम्म हुन सकेको छैन।
तर यस्तो हो नि, दुःख गरेर घर, दुःख गरेर सुन्नुहोस् न, दुःख गरेर बनाएको घरले नै उहाँलाई वर्षमा जब बाढी आउँछ, जब वर्षा लाग्छ, उहाँको मनमा ढ्याङ्गो उहाँहरूकै ठटिने हो। हामीले कुनै बस्ती उजाड्ने नियतले यो गरेको होइन।
उहाँहरूको ज्यान जोगाउने नियतले गरेको हो। तपाईँले हेर्नु भएको छ अहिले पनि खोलाका किनार किनारका बस्ती मात्र हामीले व्यवस्थापन गरेको, त्यसलाई हटाएको डोजर आतङ्क भन्ने शब्दावलीमै मेरो आपत्ति छ। व्यवस्थापन गरेको हो ताकि ती नागरिकहरू केही तपाईँले देख्नु भएको छैन आज 2 वर्षको त्यो आतताई अवस्था, उहाँहरू भन्नुहुन्थ्यो हात्तीहरू किन यस्तो ठाउँमा घर बनाइएछ, कसले ल्याएर फसायो यहाँ भनेर, उहाँहरूकै सुझाव अनुसार सरकार चलेको हो। यहाँभन्दा अगाडि पनि मेयर हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू मेयर हुँदा बखत गर्न लागेको काममा तत्कालीन सरकारले असहयोग गरेको हुनाले उहाँले पहिलोचोटि नै अहिले व्यवस्थापन गरिएन भने केही 2-3 महिना पश्चात जुन वर्षा लाग्छ, जुन बाढी आउँछ, जुन खोलाको सतह बढ्छ, त्यस पश्चात कुनै मान्छेको या कुनै त्यहाँ बस्तीभित्र बसेका नागरिकको आतताई अवस्था आयो, ज्यान गयो भने फेरि तपाईँले यही सिटमा ल्याएर बस्नु सोध्नुहुन्छ किन व्यवस्थापन नगर्नु भएको, किन तपाईँले पहिला त्यो बस्तीहरूलाई स्थानान्तरण गर्नु भएन, आज ती नागरिकहरूले ज्यान फाले, ज्यान गुमाए भनेर तपाईँले फेरि प्रश्न गर्नुहुन्छ। यसैले गर्दाखेरि चाहिँ
ध्रुवजी, सुकुम्बासी बस्तीमा डोजर चलाइएको विषयबारे सोमजीले प्रश्न पार्नुभयो।
के प्रश्न पार्नु?
उहाँहरूले सुकुम्बासीको हक हितका लागि, सुकुम्बासीको जीवन रक्षाका लागि डोजर चलाउनु भएको।
अहिले किन ऊतिर लगेर राखेको, राख्ने ठाउँ बनाउनु पर्दैन? सुरुमा व्यवस्थापन होइन, मैले भन्नु खोजेको तपाईँको क्वेसनको उत्तरमा भनिरहेको छु।
तपाईँ सोध्नुहोस् न सोमजीलाई,
पहिले को को सुकुम्बासी हो भनेर पहिचान गरेर उहाँहरूलाई बस्ने ठाउँ यो है भनेर देखाउनु पर्छ कि लगेर अलपत्रै।
मैले सोमजीले गरेको कुरा गर्दैछु।
आज स्कुल कहाँ छ केटाकेटीको? खानेकुरा छोड्नुहोस्।
सरकारले सबैको घाँस बास, शिक्षा, रोजगारको ग्यारेन्टी गरेको छ, यसमा हामी कटिबद्ध छौँ। त्यस्तो कुनै पनि किसिमका कम्प्लेनहरू छ र सरकारमा त्रुटि भएको छ भने हामीलाई भनिदिनु होला, भनेर सहयोग गरिदिनु भयो भने त्यस्ता त्रुटिहरूलाई हामी सच्याउनेछौँ।
होइन, मानज्यूलाई मेरो अनुरोध छ, कम्तीमा यो तपाईँको मुखबाट भन्दा पनि प्रधानमन्त्रीको स्वरबाट हामीले होइन, हामीले सुन्न पाएको भएदेखि कस्तो आनन्द हुन्थ्यो, मलाई चाहिँ लागिरहेको छ।
फेरि तपाईँले प्रधानमन्त्रीको स्वर सुनि यति किन मन्त्रमुग्ध हुनुहुन्छ, मलाई अचम्म लाग्छ। तपाईँहरूको प्रधानमन्त्री, हाम्रो सम्मानित प्रधानमन्त्रीको स्वर सुन्नलाई मन्त्रमुग्ध नहुनुहोस् न।
तर यस्तो ठिक छ, हजुरले पनि जस्तो अघि भन्नुभयो हामीलाई, मैले अब कुरा के अब तपाईँसँग होइन, हामी चाहिँ बल प्रयोग गरेर पोस्टर देखाउँदाखेरि हामी निकाल्न सक्थ्यौँ, सभामुखले निकाल्ने हो, कुनै पार्टीले निकाल्ने होइन। सभामुख संसदको सभामुख हो,
निकाल्न सक्थ्यो भन्ने शब्द अहिले प्रयोग गरेको छैन मैले।
हो त। अघि अहिले फेरि तपाईँ हामीले हेर्नु होइन, पछि पनि निकाल्न सक्थ्यो पनि भन्नुभएको छ।
पहिला राणा शासनमा त्यस्तो हुन सक्थ्यो, राजाको शासनमा त्यस्तो हुन सक्थ्यो होला होइन, यदि राणा शासन जस्तो थियो भने निकाल्न सक्थ्यो होला भन्ने कुरा गरेको
यदि त्यस्तो कुरा गर्दै जाने हो भने हामी रासपाले जति राम्रो काम गर्यो त्यति पुरानो पार्टीहरू बौराउँदैन भन्नेमा हामी तपाईँहरूलाई सहयोग गरिरहेका छौँ।
हो।
जति तपाईँले राम्रो काम गर्नुभयो पुरानो पार्टीहरू बौराउँदैन। तपाईँहरू फुट्नुभयो, टुट्नुभयो, तपाईँहरूले राम्रो काम गर्नु भएन, पुरानो पार्टीहरू पनि बौराउन सक्छ र हामी पनि खच्किन सक्छौँ। हामी राजनीतिक रूपमा त्यो हेरिरहेका छौँ र सकारात्मक ढङ्गबाट तपाईँहरूलाई हामी सहयोग पनि गर्छौँ, विरोध पनि गर्छौँ। तपाईँहरू राम्रो ढङ्गबाट सरकार चलाउनुहोस्, यो देश निर्माण गर्न लाग्नुहोस्। हामी सानो प्रतिपक्ष भएर अर्कोचोटि बसौँ, तर हिजोको व्यथितिहरू अब नदोहोरियोस् भन्ने हाम्रो धारणाहरू हो। त्यसो भइरहँदा
तर तपाईँहरूले खोचे थापेको थापै हुनुहुन्छ।
खोचे भनेको केमा
प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ, 2 महिना भएको छैन सरकार बनेको, प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्नुहुन्छ तपाईँहरू।
नारा हामीले दुई तिनवटा गऱ्यौँ। एउटा मुर्दा प्रधानमन्त्री चाहिँदैन भनेको मरेको छ कि जिउँदो छ हामीले देख्नु पाउनु परेन, प्रधानमन्त्री चाहिँदैन।
प्रधानमन्त्रीलाई देख्नु नै भएको छैन त, उहाँको विषयमा जानकार हुनुहुन्न तपाईँ, अनभिज्ञ हुनुहुन्छ।
अर्को राजीनामा दिनु भने कसरी जानकार छ? आज के गर्दै हुनुहुन्छ प्रधानमन्त्री थाहा पाउनुभयो तपाईँले? काहीँ तपाईँहरू त यत्रो पत्रकारितामा धेरै दखल राख्नुहुन्छ, विश्वभरिको कुन राष्ट्रपतिको प्रधानमन्त्री के भइरहेको छ समाचारमा भन्नुहुन्छ। आज नेपालको प्रधानमन्त्री के गर्दै हुनुहुन्छ तपाईँले देख्नु भएको छ?
प्रधानमन्त्री के गर्दै हुनुहुन्छ सोम शर्माजी?
प्रधानमन्त्रीको कुरामा लिएर केही गोपनीयताको कुरा पनि हुन्छन्, उहाँ के गर्दै हुनुहुन्छ भन्ने त्यो ठुलो विषय राख्दैन। यदि उहाँले गरेका कामले नागरिक र देशलाई के भइरहेको छ भन्ने कुरालाई महत्त्वपूर्ण छलफलको विषय बनाउनुपर्छ। आज खानुभयो, सुत्नुभयो, हिँड्नुभयो भन्ने कुरा हाम्रो विषय र बहसको विषय बन्यो भने फेरि हामीले डिरेक्सन लेस गर्छौँ हामीले। That's why प्रधानमन्त्रीले के गर्नुभएको छ, बाहिर देख्नुभएको छ, देख्नुभएको छैन, अनुहार हेर्न पाएका छौँ, अनुहार हेर्न पाएका छौँ भन्ने भन्दा पनि महत्त्वपूर्ण कुरा मैले फेरि पनि यही शब्दावली फेरि म रिपिट गरिरहेको छु, उहाँले गर्न खोजेको काम के हो र उहाँको कामबाट यो देशले कुन किसिमको यात्रा तय गरेको छ भन्नेलाई एनालाइसिस गर्ने हो भने उहाँले चुप्प लाएर बसेको छ भन्ने त भन्न मिल्छ होला र एउटा पोल गरौँ न नागरिकमाथि, के साँच्चीकै उहाँ चुप्प लागेर बस्नुभयो होला र? बोल्नु भएको छैन, बोल्नु भएको छैन भन्नुको मतलब हात खुट्टा नै नचलेको भन्ने त होइन नि।
अनि उहाँ नबोल्ने, संसद नआउने, अध्यादेशबाट शासन गर्ने, अनि संसदको हुर्मत लिने प्रतिपक्षीहरूले उठाइरहनु भएको छ त।
एउटा कुरा के रहेछ भने हाम्रो देशमा एउटा बहुत ठुलो परम्परागत संस्कृति छ क्या। अहिलेसम्म जस्तो थियो त्यस्तै हेर्ने बानी लागिरहेका हामीलाई चाहिँ त्यस्तै भइदियो हुन्थ्यो भन्ने चाहना राख्नु स्वाभाविक हो र हामीले अनर्थ लिँदैन।
प्रधान न्यायाधीशको नियुक्तिमा पनि वरीयता क्रममै पहिलो व्यक्तिलाई छनौट गर्नु पनि विधि थियो, परम्परा थियो भनेर व्याख्या गरिरह्यो। त्यसमा त हामीले परम्परा मिचेको हो, विधि मिचेको होइन भन्ने कुरा फेरि सम्झाउन हामीले सकिरहेका छौँ या छैनौँ, त्यो नागरिकले बुझ्नु भएको छ होला।
निरन्तरतामा क्रमभङ्ग गर्नुलाई तपाईँहरू बहादुरी ठान्नुहुन्छ क्या, तर न्यायालयमाथि हस्तक्षेप गर्नुभयो।
कहिलेकाहीँ यस्तो छ, यस्तो निरन्तरतामा क्रमभङ्गताको दुईवटा भाष्य छ।
अहिले न्यायपालिकामा कति धेरै बवन्डर मचिएको छ तपाईँहरूको कदमले।
म त्यसलाई जवाफ दिन्छु। निरन्तरताको क्रमभङ्गतामा दुईटा पर्सपेक्टिभबाट हेर्नुपर्छ। एउटा, निरन्तरता गरिरहँदा केही कुरामा विधि मिचिने आवश्यकता, विधि मिचिने प्रक्रियाका कुनै कामहरू छ भने त्यो निरन्तरतालाई क्रमभङ्गता गर्नु हुँदैन। तर निरन्तरताको नाममै परम्परा यस्ता इस्टाब्लिस गर्ने हो र त्यही परम्पराको नाममै निरन्तरता दिइरहने हो भने त्यसलाई क्रमभङ्गता गर्न आवश्यकता छ। अहिले सरकारले अध्यादेशको मार्फतबाट जे जे शासन जे जे कामहरू गर्न थालेको छ, कुन कुन चिजमा तपाईँलाई प्रश्न चिन्ह छ ल भन्नुहोस् त। तपाईँ टेक्निकलिटीमा जानुहोस्, व्यवहारिकतामा जानुहोस्, परम्परा संस्कृति र अध्यादेश ल्याउनु हुन्थ्यो हुँदैन थियो भन्ने कुरामा पनि भन्दा पनि अध्यादेश
182 सिट छ संसदमा, संसदबाट विधेयक ल्याएर कानुन बनाए भइहाल्यो नि तपाईँहरूले।
नागरिकले हामीलाई सकेसम्म एक महिनामा हुने काम एक हप्तामै या एक दिनमै गर भनेर जनादेश दिएर पठाएका हुन्। हामीले त्यति लामो समय छैन।
अनि संवैधानिक परिषदमा मनोमानी गर्नको लागि अध्यादेश ल्याउनु भएन,
मनोमानी कसरी भयो?
पहिलाको अभ्यासलाई तोड्नको लागि।
मैले फेरि अभ्यासको कुरा गर्नुभयो भने अभ्यास त पहिलाको अभ्यास ठिक थियो भने भाद्र 23को आन्दोलन त किन भएको थियो होला र नागरिकले मेरै आफ्नै खुट्टामा पनि गोलीको छर्रा छ, त्यो छर्रा खान त म किन गएको थियो होला र यदि पुराना अभ्यास सही थिए भन्ने लाग्छ भन्ने तपाईँको त पर्सपेक्टिभ हो भने म त्यसमा सहमत हुन सक्दैन। त त्यो अभ्यासलाई क्रमबद्धतालाई क्रमभङ्गता गर्ने काम गर्ने हो भने चाहिँ हामी त्यो अभ्यासलाई तोड्नै पर्छ। फेरि यसमा फेरि मेरो दुईवटा पर्सपेक्टिभ छ, निरन्तरतालाई क्रमभङ्गता कुन अवस्थामा गर्ने र कुन चिजलाई निरन्तरतामा निरन्तरता नै दिने भन्ने दुईवटा पर्सपेक्टिभबाट हेर्नुपर्छ।
न्यायालयमा राजनीति त घुसाउनु भयो नि तपाईँहरूले,
कसरी घुसायो राजनीति? राजनीति थियो, भएको राजनीतिलाई हामीले निर्विचारमा टार्न खोजेको हो।
अनि त्यहाँ वरीयतालाई ख्याल नगर्दाखेरि कति समस्या आइरहेछ अहिले हेर्नुहोस् न।
समस्या के कारणले आयो ल भन्नुहोस् त मलाई।
न्यायालयभित्रै एक अर्कालाई नमान्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले पुर्याएका एउटा नियुक्तिले गर्दाखेरि
त्यो नमान्य अवस्था हामीले निर्माण गरेको हो या न्यायालयभित्रैका न्यायमूर्तिहरूबाट भएको हो, त्यो एनालाइसिस गर्नुहोस् त। हामीले त हाम्रो यो सरकारले पनि हो नि, योभन्दा अघिल्लो सरकारले सिफारिस गर्नुभएका 6 जना न्यायाधीशमध्ये जसलाई पनि छान्दा हुन्छ भनेर 6 जनाको लिस्ट आएको थियो। कि त होइन एकजना मात्र छान्नु पर्थ्यो, वरीयताको क्रममा जो माथि छ उसलाई मात्र छान्ने कुनै संवैधानिक व्यवस्था हुन्थ्यो भने किन 6 जनाको सिफारिस गरिएको थियो? नगरेको भए हुन्थ्यो। प्रधानमन्त्रीलाई संवैधानिक परिषदलाई त 6 जना मध्ये कुनै एकजना जसलाई सिफारिस गर्दा पनि हामी राय हुनेछौँ, मन्जुर हुनेछौँ भनेर बकेटा उहाँहरूबिच एउटा कमिटमेन्ट भएको हुन्छ।
न्यायाधीश र राजनीतिकर्मी अनि सांसदहरू आम्ने सामने हुन थाले नि त, अब प्रतिवाद गर्न थाले।
त्यो गलत हो। पावर अफ
आज मात्रै तपाईँकै पार्टीको सांसद समीक्षा बास्कोटाले के गर्नुभयो? राजनीति गर्ने भए कालो कोट खोलेर आउनुहोस् भनेर ओपन च्यालेन्ज दिनुभयो संसदबाट।
होइन, यस्तो
अनि सपना प्रधान मल्ललाई इङ्गित गर्नुभएको होइन, उहाँले भन्नुभएको थियो हामी थिचोमिचो सहँदैनौँ, अब डराएर बस्नेवाला छैनौँ।
पोलिटिक्स हेर्नुहोस् है, सेपरेसन अफ पावरले चाहिँ राज्यका तिनवटा तह भनेको छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। यिनीहरू एकअर्काका परिपूरक पनि हुन्, समन्वयकर्ता पनि हुन् र चेक एन्ड ब्यालेन्स गर्ने तत्त्व पनि हुन्, माध्यम पनि हुन्।
झन्डै 2/3 आडमा शक्ति पृथकीकरणको सिद्धान्तलाई लत्याउन कुल्चिन खोज्नु भयो होइन तपाईँहरूले?
लत्याउन खोजिएको भए जे थियो त्यसलाई हामीले क्रमबद्धता गर्थ्यो होला, क्रमभङ्गता हुँदैन थियो होला। तपाईँले कुनै अर्को मान्छेलाई नियुक्ति गरेकै आधारमा लत्याएको भन्ने भाषा निर्माण गर्नु भएको छ भने त्यहाँ म सहमत हुन सक्दिनँ। तपाईँले भन्न खोजेको चाहिँ यो हो कि ती वरीयतामध्ये ती 6 जना मध्ये चाहिँ उहाँ चाहिँ जो अहिले सिफारिस हुनुभएको छ उहाँ चाहिँ प्रधान न्यायाधीश हुन लायक मान्छे नै होइन भन्ने तपाईँको पर्सपेक्टिभ हो भने म सहमत हुन सक्दिनँ। सम्भवतः संविधानले पनि 6 जना मध्ये जो हुँदा पनि प्रधान न्यायाधीश हुन सक्ने क्यापेबल मान्छे हो भनेर नै सिफारिस गरेको होला। यसलाई तपाईँले संविधानलाई लत्याएको, न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप भएको, राजनीतिकरण गर्नु खोजेको भन्ने कुरालाई कसरी लिनु भएको छ?
उहाँहरूले भनिरहनु भएको छ
राजनीति त अहिले थियो र राजनीति त पहिला थियो नि। कस्ता कस्ता राजनीतिक चलखेलहरू हामीले नहेरेको होइन र।
ध्रुवराईजी, उहाँले भन्नुभयो त क्लियर कटसँगले।
हजुर, हाम्रो अध्यक्षले रोस्टमबाटै भनिसक्नु भएको छ। 1 1 2 3 4 1 2 3 4 1 2 3 4 पनि पढाउनु पर्ने हो अहिलेको सरकारलाई।
यसमा चाहिँ तपाईँहरू फेरि बोल्ने ठाउँ छैन होला नि फेरि।
अलिक नजान्नु हुँदो रहेछ
यसमा साक्षी को हुनुहुन्थ्यो?
भन्नुको तात्पर्य।
उपसभामुख रुबी कुमारी ठाकुर।
उपसभामुख तपाईँलाई थाहा छैन? उपसभामुख हाम्रो पार्टीमा रहनुभयो, उहाँले राजीनामा दिनुभएको छैन। राजीनामा नदिई उपसभामुख हुन पाउँछ?
अनि हामीले
तपाईँहरूले सभामुखको भूमिकालाई चाहिँ प्रश्न उठाउने अनि उपसभामुखको भूमिकालाई प्रश्न उठाउनु पाइँदैन?
सभामुखको भूमिकालाई राजसभाको कार्यकर्ताको हिसाबले हामीले प्रश्न उठाएको छैन पत्रकार महोदय। तपाईँले बुझ्नुपर्ने कुरा सभामुखको हिसाबमा पो हामीले त
निर्णयमा हस्ताक्षर त ठोक्नुभयो नि त उहाँले च्याट जिपिटीलाई सोधेर।
उपसभामुखले के गर्नुहुन्छ त?
ध्रुव राईजी,
उहाँले हामीसँग सोधेको भए पो तपाईँले त्यो उत्तर खोज्नुहुन्छ त। हामीले स्वतन्त्र रूपमा जुन आफ्नो ढङ्गले उहाँले निर्णय गर्न पाउनुपर्छ देशको।
यसमा त कम्तीमा पनि बोल्न सक्ने ठाउँ राख्नु भएको छैन क्या तपाईँहरूले।
हामीले किन हामीलाई चाहियो त? हामीले त उहाँलाई जिम्मेवारी दिएर पठाएका छौँ।
बाहिर एउटा कुरा गर्नुहुन्छ अनि भित्रभित्र सेटिङ गर्नुहुन्छ।
फेरि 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 तपाईँलाई रोके, तपाईँ के भन्दै हुनुहुन्छ? उपसभामुखले आफ्नो काम गर्नको लागि हामीले पार्टी सदस्यता समेत उहाँले राजीनामा दिएर जानुभएको हो नि त, हो कि होइन? अनि हामीले यो गर उ गर भनेर भन्छौँ, त्यो हामीले त्यसरी सुशासन ल्याउँछौँ। देश र जनताको लागि उहाँले राम्रो गर्नुपर्छ।
त्यसो भए विरोध नगर्नुहोस् न त। उहाँले राम्रो गरिरहनु भएको छ भने, उपसभामुखज्यूले राम्रो गरिरहनु भएको छ, संवैधानिक परिषदको निर्णय, सरकारको निर्णय, प्रधानमन्त्री बालेन्द्र शाहको निर्णय, सबै कुरामा तपाईँहरू खोटै देख्ने
कसको कसको मैले फेरि तपाईँलाई मैले रोकेँ। हाम्रो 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 कुरा मैले भन्दैछु। हामी जो संसद छौँ, 6 जना सांसद छौँ, जनताको आवाजहरू बुलन्द गरिरहेका छौँ। उपसभामुखज्यूलाई तोलाएको हामीसँग परामर्श गर्नुभएको छैन। त्यसो हुँदाखेरि उहाँले निर्णय गर्नुभयो, त्यो निर्णयको विरुद्धमा हामीले भन्नु पाउँछौँ। तर हामीसँग सोधेर मेरो अध्यक्ष, संसदीय दलको नेता, म उपनेता, महासचिव, हाम्रो प्रमुख सचेतक अथवा कोही सांसदलाई सोधेर उहाँले निर्णय गर्नुभएको हो भने हाम्रो आधिकारिक धारणा हुन्थ्यो। उहाँलाई हामीले स्वतन्त्र छोडेका छौँ र हामी अङ्कुश लाउन पनि चाहँदैनौँ। यति कुरा बुझ्नुहुन्छ तपाईँहरूले।
भनेपछि बालेन्द्र शाहले राम्रो काम गरिरहनु भएको छ होइन?
बालेन्द्र शाहले जे काम गर्दै हुनुहुन्छ भन्ने कुरामा तपाईँ नजोड्नु न।
काम राम्रो गरिरहनु भएको छ, बोल्नु भएको छैन।
तपाईँले अहिले उपसभामुखको कुरा गर्नुभयो अनि बालेन्द्र शाहसँग फेरि जोड्नुहुन्छ। मैले के भन्दैछु, जुन आफ्नो काम कर्तव्य र अधिकारमा सबै रहेर काम गरौँ। संसदमा हामीले आवाजहरू बुलन्द गरिदिने हो जनताको, हो कि भन्नु त? त्यो चिज गरिरहेका छौँ। आफ्नो आफ्नो ढङ्गबाट काम भइरहेको छ, तर हामीले विरोध केही गरेका छैनौँ। खालि तपाईँ आएर आफ्नो आवाजहरू बुलन्द गरिदिनुहोस्, जनताले खोजिरहेको छ भनेको।
तपाईँहरू एजेन्डा विहीन भएर त्यही एउटै कुरामा मात्रै भोत्लिरहनु भयो होइन त?
के हो एजेन्डा? के एजेन्डा बिन भनेको? एजेन्डा बिन भनेको के हो? नीति कार्यक्रममा सहभागी हुनुहोस् भन्नु एजेन्डा छैन।
अनि अरू छैन, रचनात्मक कुराहरू छैनन्?
उत्तर रचनात्मक कुराहरू हाम्रो छैन। हामीले केही त्यस्तो खालि हामीले कति कति कत्रो कत्रो सल्लाह दिएका छौँ।
जनताको पक्षमा एजेन्डा उठाइरहनु भएको छ।
श्रमदानबाट हामी यो देश निर्माण गर्न हिँडेका छौँ, त्यसमा बजेट लगाउँ भनेका छौँ। सकारात्मक कुराहरू केही छैन। हाम्रो यो देश निर्माण गर्नमा हाम्रो भूमिका छैन। खालि त्यहाँ खोचे थाप्नु र न्यु खोज्नु हामी उपस्थित भएको छौँ।
बालेन्द्र शाहको राजीनामा चाहिँ किन माग्नु भएको छ त्यसो भए?
रासपामा बालेन्द्र शाह मात्रै प्रधानमन्त्री हुन योग्य मान्छे थियो अथवा अरू छैन, अथवा जनताप्रति नेग्लिजेन्स, दुईटा हिसाबबाट हामीले यसको यो गतिविधिको विरोध गरिरहेका छौँ। एक, रासपा निरङ्कुशतातिर जान खोजिरहेको छ। राष्ट्रपतिलाई नटेर्ने भनेको चाहिँ म यो सत्ता, यो विधान, यो संविधान, म यो सांसद टेर्दिनँ भनेर बाहिर निस्किनु
रास्वपा निरङ्कुशतातर्फ उद्धत हुँदैछ।
हो। सक्नु दिनु मेरो।
उहाँको सक्नु
अर्को कुरा अभ्यास हुँदैछ
सोम शर्माजी मार्फत यहीँ प्रश्न हुनुहोस् न त, उहाँले जवाफ दिनुहुन्छ त।
उहाँलाई के, अब मैले भनिरहेको छु, राष्ट्रपतिले आफ्नो नीति कार्यक्रम पढिरहँदा उहाँले यो राष्ट्रपति पनि केही होइन, संसद पनि केही होइन, हो त सर्वैसर्व म हो, नेपालमा मैले जे भन्यो त्यो हुन्छ भन्ने प्र्याक्टिस गर्नु खोज्नु भएको जानी जानी, अर्को नजानेर राम्रो सल्लाहकारहरू नभएर राम्रो अध्ययन नगरेर उहाँ बाहिरिनु भएको हुनसक्छ। आज संसदप्रति उत्तरदायी नहुने सरकारको प्रमुख कोही नहुँदा उहाँ देखिनुभयो। अगाडितिरको अभ्यासहरूमा त रासपा 21 सिट लिएर हिजो आन्दोलन गरेको घटनाक्रमहरू पनि होइन, सोभिता गौतमजीले माननीयज्यूले अहिले बोलेको कुरा पनि भाइरल छ।
सोमजी, उहाँले त राजीनामा नै माग्नुभयो प्रधानमन्त्रीको।
होइन, त्यो प्रतिपक्षको अधिकारको क्षेत्राधिकार पर्यो होला। राजीनामा किन माग्नुभयो, नमाग्नुहोस् भनेर हामीले उहाँलाई भन्न मिल्दैन। तर राजीनामा कस्तो अवस्थामा मागिन्छ भन्ने कुरा हो। उहाँ सदनमा उपस्थित हुनु भएन, त्यस कारणले राजीनामा माग्नुभयो, या उहाँले नागरिकको पक्षमा काम गर्नुभयो भने त्यस कारण राजीनामा मागियो, या उहाँले कुनै त्यस्तो गलत काम गर्नुभयो जुन कामले राष्ट्र, जनता र राष्ट्रियतामाथि प्रहार भयो, राष्ट्रियता खतरामा जाने भयो, उहाँले त्यस कारणले गर्दा उहाँले राजीनामा माग्नुभयो। त्यो त स्पष्ट नै छ, नागरिकले बुझिरहनु भएकै छ। खैर, राजीनामा माग्नु भएको छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन, राजीनामा माग्न पाइन्छ, कुनै समस्या छैन। तर कमसेकम पनि मलाई के लाग्छ भने उहाँको पार्टीको अध्यक्षज्यूबाट म केही प्रेरणा लिएको पनि छु। पहिला पहिला उहाँसँग म धेरै काम, उहाँका धेरै कुराहरूबाट हामीले पनि प्रेरणा लिने ठाउँहरू छ।
उहाँले माटो छुनुपर्छ, 10 औँला खियाउनुपर्छ यही माटोमा भनेर सिकाउनु भएको छ। सम्भवतः यो नेपालको इतिहासको प्र्याक्टिसमा चाहिँ पहिलो त्यस्तो मेयर हुनुहुन्छ जसले चाहिँ आफै काम गर्नुहुन्थ्यो, आफै खटिनुहुन्थ्यो, आफै ढुङ्गा उचाल्नुहुन्थ्यो, आफै माटोमा खोस्रिन जानुहुन्थ्यो। वाह, यत्तिको मेयर साहब त चाहिएको छ है, म कुनै समयमा भन्थेँ यत्तिको मेयर साहब चाहिँ देशको प्रधानमन्त्री भइदिएको भए भनेर। तर आज दुःख के लागेको छ भने आज जसलाई मैले आदर्शको पात्र मानेको थिएँ उहाँले नै सामान्य एउटा सामान्य एउटा इस्युकै कारणले गर्दा प्रधानमन्त्रीको राजीनामा माग्दाखेरि चाहिँ कता कता मैले त्यतिखेर चाहिँ रङ सोचेको छु कि या मैले आदर्श मानेको पात्र चाहिँ उहाँले गलत सोचिरहनु भएको छ कि रङ डिरेक्सनमा जानुभएको छ कि भनेर मलाई दुःख लाग्छ। मैले यहीँबाट उहाँ मार्फत उहाँको अध्यक्षज्यूलाई पनि कृपया नागरिकको अथाह धेरै ठुलो शक्ति, धेरै ठुलो माया, धेरै ठुलो प्रेमलाई चाहिँ एकपटक फर्केर हेर्ने कि ती नागरिकले प्रधानमन्त्रीको राजीनामा माग भनेर पठाउनु भएको छैन होला, धेरै राम्रो सिट ल्याउनु भएको छ। यो अभूतपूर्व
पार्टीमा चाहिँ राम्रो सम्बन्ध छ होइन? रवि लामिछाने, बालेन्द्र शाह बीच
सम्बन्ध राम्रो छ नि, पार्टी र सरकारबिच सम्बन्ध राम्रो भएन भने डेलिभर दिन सकिँदैन नि त। पार्टी र सरकारबिच सम्बन्ध राम्रो नहुने कारण त के छ र? यो बाहिर आएका अफवाह कुरामा लागेर मिडिया ट्रायल गरेर मिडियामा आएका कुरालाई
उहाँहरू बीच चिसोपन बढिसक्यो, टकराव छ, द्वन्द्व विवाद छ।
त्यो तपाईँको यो शब्द सम्भवतः लाग्छ बाहिर आएका मिडियाको हेडलाइनले तपाईँको दिमाग न्यारेटिभ गरिरहेको छ, दिमाग चलाइरहेको छ। तपाईँ यथार्थमा
यदि राम्रो सम्बन्ध थियो भने तपाईँको पार्टी सभापति रवि लामिछानेले बचाउ गर्नुपर्ने अवस्था आउँथ्यो, उहाँले बोल्नु पर्यो हामी बीच त्यस्तो केही नराम्रो छैन भनेर।
बचाउ गरेको नभन्नुहोस् न त्यसलाई, त्यो बचाउ गरेको भन्नुहुन्छ कि त्यसको सत्यता बाहिर ल्याएको भन्ने कुरा हो। तपाईँलाई कसैले केही नराम्रो आक्षेप लगायो होइन है, ऋषि सर त यस्तो हुनुहुन्छ भनेर मैले भनेँ भने तपाईँको पक्षमा बचाउ गरेको हुन्छ कि तपाईँको
नेपालमा जे बोलिन्छ त्यो हुँदैन, अनि जे बोलिँदैन त्यो हुन्छ।
त्यो पनि हुनसक्छ होला, आजसम्म थियो होला, तर हामीले जे बोलेका छौँ त्यो गरेका छौँ, जे छ हामी पूर्ण रूपमा ट्रान्सपरेन्ट छौँ। हाम्रा नसा नसा ट्रान्सपरेन्ट छन्, हाम्रा कामहरू ट्रान्सपरेन्ट छन्, सबै कुरा चेक एन्ड ब्यालेन्समा तपाईँले हेर्न सक्नु, सबै कुरा ओपन रूपमा चेक गर्न सक्नुहुन्छ। हामी सबै फुल एन्ड ट्रान्सपरेन्सीमा विश्वास राख्दछौँ, किनकि हामीले भनेका छौँ नागरिकलाई यसपटक तपाईँहरूलाई हामीले काम गर्न सकेनौँ भने यो देशमा सम्भवतः यो बेलामा परिवर्तन हुन सकेन भने यस्तो परिवर्तनको आकाङ्क्षा कहिले नआउला या देशै नबन्ला या अप्ठ्यारो अवस्था आउन सक्छ। त्यस कारणले गर्दा ढुक्क हुनुहोस्, हामी काम गर्छौँ भनेर आएका छौँ।
रास्वपाका धेरै सांसदहरू त विवादित हुन थाले नि, संसदमा बोलेको विषयदेखि व्यक्तिगत आचरणको कुरादेखि।
विवादित त हेर्नुहोस्, संसारमा भएका हरेक नागरिकहरूको आफ्ना आफ्ना पर्सपेक्टिभ हुन्छन्, आफ्ना आफ्ना विचार हुन्छन्, आफ्ना आफ्ना धारणा हुन्छन्। पोलिटिकल आइडियोलोजीमा बाँधिनु एउटा पाटो फरक हो। तपाईँ म घर सुतिरहँदा, घर खाइरहँदा मैले गरेका क्रियाकलापलाई लिएर तपाईँले त्यसमा क्वेसन उठाउनुहुन्छ भने म त्यसलाई पोलिटिकल नेचर मान्दिनँ। That is not political culture
आज मात्रै एउटा विषय आयो तपाईँहरूको सांसदजीको,
होइन, मैले तर that is not political culture. त्यो व्यक्तिगत टिका टिप्पणीमा जानु राम्रो होइन। त्यो
तर उहाँ त सार्वजनिक जीवनमा हुनुहुन्छ नि त अहिले, मोरङ 2बाट निर्वाचित सांसद, प्रतिनिधि सभा सदस्य,
सार्वजनिक सार्वजनिक जीवनमा नहुँदै गरेका क्रियाकलापहरूको विषयमा जवाफ उहाँले दिनुहोला, म त्यसमा टिका टिप्पणी गर्न चाहिनँ।
अरू सांसदहरू पनि कोहीले के गरिरहेको हुन्छन्, कोहीले के गरिरहेको हुन्छन्, पार्टीले लगाम लगाउँदैन।
182 जना
अभिमुखीकरण कार्यक्रममा चाहिँ के सिकाउनु भयो?
सुन्नुहोस् न, हाम्रो हातका
टुलिप होटलमा के सिकाउनु भएको थियो?
संसदीय अभ्यासको बारेमा सिकेको हामीले। संसदीय अभ्यास तपाईँले यहाँ जानुहोस् ऊ गर्नुहोस् भनेर लगाम लगाउन सिकाएको होइन। लगाम भन्ने शब्दप्रति मेरो आपत्ति छ, लगाम होइन। संसदीय अभ्यासमा आजभन्दा पहिला रहनुभएका माननीयज्यूहरूको अनुभूति सुनेको हो, उहाँहरूको एक्सपिरियन्स सुनेको हो, कसो गर्दा हामीले नागरिकका मुद्दालाई अझ बढी स्ट्रङ ढङ्गले उठाउन सकिन्छ ताकि प्रतिपक्षलाई पनि सजिलो होस्, उहाँहरूले उठाउने कुरा हामीले उठाइदियो भने अलिकति आनन्द पनि होला उहाँहरूलाई। यी सबै कुरामा अभ्यास सिक्नको लागि र केही नेचरहरू सिक्नको लागि, केही कुराहरू चाहिँ थप जान्न बुझ्नको निमित्त त्यो प्रशिक्षण कार्यक्रम भएका हुन्। लगाम होइन, तर अघि भने जस्तै चाहिँ 182 जनाको ठुलो बृहत सङ्ख्या छ हाम्रो। सबैजना विभिन्न नेचर, विभिन्न काम, विभिन्न पर्सपेक्टिभबाट, विभिन्न क्षेत्रबाट आउनुभएको हुन्छ।
182 जना हुनुहुन्छ, धेरैजना हुँदैमा जसले जे गर्ने नि छुट त हुँदैन नि।
त्यस्तो त कहाँ भनेको छ र हामीले? धेरैजना हुनु भनेको शक्तिशाली हुनु हो, तर निरङ्कुश हुनु होइन। शक्तिशालीको आडमा जे पनि गर्न पाइन्छ भन्ने छुट हामीलाई छैन, कसैलाई पनि छैन। प्रतिपक्ष हुनुपर्छ, सबैजना हुनुपर्छ,
व्यक्तिगत जीवनमा पनि अनुशासनमा बाँधिनु पर्ला, गेटअप लगाई खुवाई, संसदमा प्रस्तुति, हरेक विषयमा सम्पत्तिको स्रोतदेखि।
फुल अन ट्रान्सपरेन्ट हुनुपर्छ। मैले भने नि, म आज सोम शर्मा रहिनँ, म आज एउटा सार्वभौम सम्पन्न एउटा शक्तिशाली सांसदको संसद हो, सदस्य हो। आज मैले बोलेका कुराहरू देशले बोलेका कुरा हुन्छन्, पार्टीले बोलेका कुरा हुन्छन्, मैले गरेका व्यवहारहरू देशसँग सम्बन्धित हुन्छन्। मैले सामान्य केही टिका टिप्पणी गरेँ भने कूटनीतिक मर्यादा हुन्छन्, देशका सवाल हुन्छन्, नागरिकका मुद्दा हुन्छन्, यसमा धेरै ठुलो अर्थ राख्न सक्छ। त्यस कारणले गर्दा म हिजो के थिएँ भन्ने कुरालाई हिजै भुल्नुपर्छ। कोही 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 अवस्थामा चाहिँ पास्ट is the past, हामी सधैँभरि पास्टलाई केलाउन थाल्यो भने हुनसक्छ कसैका पास्ट मिठा थियो होला, कसैका पास्ट तिता थियो होला, तिता पास्ट थिए त्यस कारणले गर्दा तेरो फ्युचर गलत छ भन्न त मिल्दैन नि त। पास्ट तिता थिए त्यस कारणले गर्दा करेक्सन हुन पनि, करेक्सन हुने एउटा इच्छा शक्ति पनि त जागेको हुनसक्छ, त्यसैको निमित्त अगाडि बढेका हुनसक्छ। यस कारणले गर्दा पास्टमा भएका चिजलाई लिएर प्रेजेन्ट र फ्युचरसँग जोडिनु that is not political culture. त्यो पर्सनल कुरालाई पर्सनल कुरामै रहने दिउँ।
गृहमन्त्रीबाट राजीनामा दिनुभएको सुदन गुरुङको विषयमा चाहिँ छानबिन अनुसन्धान भइरहेछ होइन?
भइरहेछ। हाम्रो पार्टी त्यस्तो पार्टी हो, सम्भवतः इतिहासमा यस्ता घटनाहरू विरलै घट्ने गर्छन्। प्रश्न उठेकै आधारमा छानबिन त पछि भयो, छानबिन त पछि भयो, छानबिन त पछि हुँदैछ।
अहिलेसम्म गृह मन्त्रालय खाली छ।
प्रश्न उठेकै आधारमा ल है अब प्रश्न उठेको छ, नागरिकले अकाउन्टेबिलिटी खोज्नु भएको छ, पारदर्शिता देख्न चाहनु भएको छ, के गर्थो र गर्दो रहेछ भने उत्तरदायी महसुस गर्ने हिसाबको कार्यक्रम उहाँले खोजिरहनु भएको छ भने चाहिँ हामी त्यसमा चुक्नु हुँदैन भनेर
ध्रुवजी,
हजुर,
छानबिन हुनुभन्दा अगाडि नै उहाँले
प्रतिपक्षका रूपमा हेरिरहँदाखेरि बालेन्द्र शाह नेतृत्वको सरकारले गरेको कामलाई तपाईँले मूल्याङ्कन गर्दाखेरि कसरी गर्नुहुन्छ?
दुईटा हिसाबबाट, एउटा महत्त्वपूर्ण मन्त्रालयहरू, गृह मन्त्रालय जस्तो अहिलेसम्म उहाँहरूले लगभग झन्डै 15 दिन हुन लाग्यो होला, प्रधानमन्त्री आफैले राखिराख्नु भएको छ, रक्षा मन्त्रालय होला सायद, महत्त्वपूर्ण मन्त्रालयहरूमा कम्तीमा मन्त्री किन नलिनु भएको भन्ने कुरा चाहिँ यो निरङ्कुशतातिर जाने हो कि भनेर राजनीतिक विश्लेषकहरू अनुमान गर्छन्। मैले यहाँ भने मलाई भलै होला उहाँहरूको सरकारले, उहाँहरूको पार्टीले अहिले राम्रोकै लागि राखिराख्नु भयो होला, तर धेरै मान्छेहरू आज पनि आपद विपद पर्दाखेरि फोन गर्दाखेरि गृहमन्त्रीको फोन माग्ने र भनिदिनुहोस् भन्ने, प्रधानमन्त्रीको फोन लाग्ने, फोन नउठ्ने वातावरणहरू हामीले भोगिरहेका छौँ। यो हेर्दाखेरि अलिकति जनताप्रति धेरै उत्तरदायी बन्न नसक्नु भएको हो कि अहिले यो मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु, यी चिजहरू चाँडोभन्दा चाँडो समस्याको समाधानहरू निकाल्नको लागि, जनतालाई सरकार छ भन्ने महसुस गर्नको लागि उहाँहरूले चाँडो मन्त्रीमण्डलमा महत्त्वपूर्ण मन्त्रालयहरू थप्न, मन्त्री थप्नको लागि पनि म सल्लाह सुझाव दिन्छु।
खोइ त तपाईँहरूले अहिलेसम्म मन्त्रालयमा मन्त्री समेत नियुक्ति गर्न सक्नु भएन।
सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहेको खण्डमा जुनसुकै मन्त्रालय आफूले लिन सक्नुहुन्छ, उहाँले चाहेको खण्डमा जुनसुकै मन्त्रालय अरूलाई दिन सक्नुहुन्छ। उहाँको अधिकार र स्वविवेकलाई आचरणसँग लगेर जोड्नु that is my political culture. मैले फेरि पनि त्यही शब्द दोहोऱ्याउँछु। त्यस कारणले गर्दा उहाँले सम्हालेका मन्त्रालयबाट राम्रोसँग डेलिभर भएको छैन या मन्त्रालयको उहाँ त अध्यक्ष नै हो नि, सम्पूर्ण मन्त्रालयको मातहत उहाँकै अन्डरमा पर्छ भन्दा बित्तिकै उहाँले कुन मन्त्रालय लिनुभयो कुन मन्त्रालय लिनु भएन भन्ने ठुलो कुरा होइन। तर गृह मन्त्रालयको कुरामा हकमा जुन कुरा आएको छ त्यो तत्कालीन गृहमन्त्री, पहिला गृहमन्त्री अब सुदन गुरुङजी हुनुभएको थियो, उहाँको सवालमा प्रश्न उठिसके पश्चात उहाँ ठिक हो कि होइन भनेर त्यो अनुसन्धान भएर ठिक होइन रहेछ भने चाहिँ, लागेका आरोप ठिक छैनन् भने चाहिँ फेरि उहीले गृहमन्त्री सम्हाल्नुहुन्छ होला, होइन ठिक रहेछ भने उहाँलाई कारवाही हुन्छ होला। पहिला त्यो कुरा त क्लियर हुनु पऱ्यो नि। बहालवाला तत्कालीन गृहमन्त्री हुँदा हुँदैको पदबाट राजीनामा दिएर निस्किनु भएको छ भने गृहमन्त्री भइरहेको मान्छेको सभा पर्सपेक्टिभमा जुन प्रश्न उठेको छ प्रश्न क्लियरिफिकेसन नभएसम्म अर्को गृहमन्त्री राखियो भने फेरि प्रश्न उहाँले के गर्नुहुन्छ, ए गृहमन्त्री साँच्चै गल्ती गर्नुभएको रहेछ नि, त्यही भएर पो अर्को गृहमन्त्री ल्याउनु भयो भनेर फेरि मिडिया र उहाँ प्रतिपक्षीहरूले क्वेसन गर्नुहुन्छ। त्यो क्वेसनभन्दा अगाडि नै हामीले उहाँको विषयमा उठेको कुरा एकदमै स्पष्ट हुनु जरुरी छ।
अनि सरकारलाई त एकपछि अर्को झड्का लागिरहेछ नि होइन?
क्लियर कट भइसके पश्चात मात्रै।
जस्तो सर्वोच्च अदालतले तपाईँहरूले गरेको निर्णय अहिले नगर्नु भनेर डोजर चलाउने विषयमा डोजर चलाउन रोक लगायो, विद्यार्थी सङ्गठन खारेज गर्ने विषयमा, ट्रेड युनियन खारेज गर्ने विषयमा।
अब यसमा के छ भने हुन त सेपरेसन अफ पावर भन्छ, कार्यपालिकाका निर्णयहरूलाई न्यायपालिकाले परीक्षण गर्न सक्छ, आवश्यकता अनुसार चाहिँ त्यो कार्यान्वयनमा रोक लगाउनु पनि सक्छ, उसको अधिकारको कुरा हो, जुरिडिक्सनको त्यो अधिकार क्षेत्रमा त्यसमा हामी प्रवेश गर्न मिल्दैन। तर अधिकार क्षेत्रभन्दा थोरै बाहिर गएर मैले सामान्य कुरा गरिरहँदा मलाई कायम मुकायम प्रधान न्यायाधीशले एउटा कानुन दिवसको अवसरमा भनेको शब्दप्रति मेरो साह्रो ठुलो टिका टिप्पणी छ। चेक एन्ड ब्यालेन्स गर्ने नाममा चाहिँ ठाडो हस्तक्षेप गर्न मिल्दैन, पख्लास देख्लास हेरौँला लडाइँ बाँकी अझै छ भन्ने जुन टिका टिप्पणी गर्नुभएको थियो, म यहीँबाट सुन्न चाहन्छु। म एउटा नागरिकको स्तरबाट एकछिन सुन्नुहोस्, म व्यवस्थापिकाको सांसद भइसके पश्चात चाहिँ न्यायपालिकामाथि कुनै प्रश्न होइन, तर उहाँले व्यक्तिगत ढङ्गले
अहिले त न्यायपालिका भर्सेस कार्यपालिका, अनि संसदमा पनि सांसदहरू बिचमा लफडा यही विषयलाई लिएर
व्यक्तिगत टिका टिप्पणी गरे उहाँले बाँकी छ भनिरहनुको आशय के हो? लडाइँ कोसँग बाँकी छ? के न्यायपालिका कार्यपालिकासँग लड्न खोज्या हो?
हस्तक्षेप गर्नु खोज्नुभयो नि त तपाईँहरूले, हस्तक्षेप गर्नुभयो।
हस्तक्षेप मैले फेरि पनि त्यही भने, हस्तक्षेप के मानेमा हस्तक्षेप भयो? उहाँले दिएका लिस्ट मध्येबाट एकजना व्यक्तिलाई प्रधान न्यायाधीशको सिफारिस गर्नु हस्तक्षेप हो? यो हस्तक्षेप हो?
सुशीला कार्कीले के भन्नुभएको छ?
छोड्नुहोस् न, उहाँको पर्सपेक्टिभ छोड्नुहोस् न।
नेपालको पहिलो महिला प्रधान न्यायाधीश अनि निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले समेत आपत्ति जनाउनु भएको छ।
मैले तपाईँलाई प्रश्न गरेँ के यो हस्तक्षेप हो? उहाँप्रति मेरो के टिका टिप्पणी छ भने हस्तक्षेपको कुरा गर्नुभएको छ, के हस्तक्षेप हो? हस्तक्षेप भनेको त्यो हो, 6 जना मध्ये अर्को कुनै मान्छेलाई ल्याएर प्रधान न्यायाधीश सिफारिस गर्नु त्यो हस्तक्षेप हो। त्यो हस्तक्षेप हामीले गरेको होइन। त्यसलाई हस्तक्षेप मानिरहँदा होला उहाँ उपयुक्त हुनुहुन्थ्यो होला, राम्रो गर्न सक्नुहुन्थ्यो होला, महिला प्रधान न्यायाधीश अर्को महिला प्रधान न्यायाधीश देशले पाउँथ्यो होला। त्यो भनिरहँदा चाहिँ अहिलेको सरकारको निर्णयलाई मान्दिनँ, देख्लास पक्लास लडाइँ बाँकी छ भन्ने शब्दावलीले गर्दाखेरि कता कता न्यायपालिकालाई पख्लास देख्लास लडाइँ बाँकी छ भनेर त्यो लडाइँको प्रक्रियामा आएका आदेशहरू हुन् कि भनेर शङ्का हामीले किन नगर्ने?
सत्ता पक्षमाथि प्रश्न उठाउन प्रतिपक्षीहरू बीच मोर्चाबन्दी हुन्छ अब ध्रुव राईजी?
प्रतिपक्षीहरूको अरूको हामी जिम्मा लिँदैनौँ। हामी सत्ता पक्षलाई सरकारलाई राम्रो ढङ्गबाट चलाउनको लागि हाम्रो सल्लाह सुझावहरू बुलन्द गरी उठिरहन्छ। हामीलाई नयाँहरूलाई आज दिएको जनमत भनेको हिजो करप्टेडहरूले चलाएकै जस्तो पार चामल खाउँ भनेर होइन, चामलको मूल्य घटोस् भनेर हो, जग्गाको मूल्य घटोस् भनेर हो, फी घटोस् भनेर आन्दोलन गर्नुभएको होला। उहाँ गोली बोकेर डुल्ने मान्छेलाई थाहा होला के को लागि हो त? हामी सांसद हुनुको लागि हो। हिजो भोजपुरबाट सांसद सुदन किराँती थियो, आज ध्रुव राई हुनुको लागि मात्रै होइन होला नि त। जनताले आशा गरेको के छ त्यो चिज प्राप्त होस्। हिजोको कानुनलाई पक्रेर बाँदर जस्तो चिजहरूलाई संरक्षण गर्ने कुरामा हामी नलगाउँ। त्यसलाई के कसरी हुन्छ त्यसलाई चाहिँ जनतालाई चित्त बुझ्दो गरेको हामीले कानुनहरू निर्माण गरौँ। मैले सबै चिजहरूमा म अनुरोध गर्न चाहन्छु सरकार र सत्ता पक्षको मान्यज्यूहरूलाई, आज तपाईँहरू त पुरानै हो, हामी नयाँ हो, भलाइ के होला भने हामी थोरै सङ्ख्यामा होलाौँ, तर भोलि तपाईँहरूको अस्ति पूर्व प्रधानमन्त्री प्रचण्डले भने जस्तै म तपाईँहरूकै नजिकमा थिएँ, भाँडोको न भुइँको भएको छु भन्दै हुनुहुन्थ्यो, त्यस्तो दिन उहाँहरूको नआओस्।
हस्, धन्यवाद।
Thank you.
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink, Global IME Bank, सबैका लागि bank.
powered by
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni।